सरकारी कार्यालय, शिक्षण संस्था लगायत अन्य निकायहरू बन्द सम्बन्धमा अत्यन्त जरुरी सूचना। फागुन 21 गते हुने निर्वाचनको लागि फागुनको 18 गते राति 12 बजे पश्चात निर्वाचन प्रचार प्रसारमा रोक लगाइएको छ। त्यसकारणले 19 गते, 20 गते र 21 गतेको लागि जहाँ जहाँ चुनाव हुने चुनावको बुथहरू या चुनावको केन्द्रहरू या निर्वाचन केन्द्रहरू छ, तिनी सरकारी संस्था छन् भने सरकारी संस्था, शिक्षण संस्था, स्वास्थ्य चौकी, वडा कार्यालयहरू जे जे छन् तिनी समग्र बन्द हुनेछन्। त्यति बेला निर्वाचनको तयारीको लागि ती संस्थाहरू, ती निकायहरूमा विभिन्न क्रियाकलापहरू गर्नु पर्ने हुनाले त्यो 3 दिन 19 गते, 20 गते र 21 गते जहाँ चुनाव हुने हो तिनी केन्द्रहरू चाहिँ निर्वाचन केन्द्रहरू बन्द हुनेछन्। निर्वाचन हुने निर्वाचन केन्द्र बाहेक अन्य विभिन्न सरकारी संस्था, शिक्षण संस्था, स्वास्थ्य चौकी जे जे कुराहरू छन्, वडा कार्यालय जे छन्, यिनी हाम्रो सबै संस्थाहरू, यिनीहरू चाहिँ फेरि 20 गते, 21 गते र 22 गते 3 दिनको लागि बन्द हुँदैछन्। 3 दिनको लागि बन्द हुनेछन्। अब बुथहरू 19, 20, 21, त्यो बाहेकका अरू संस्थाहरू 20, 21 र 22 गते 3 दिन बन्द हुनेछन्। समरीमा भन्दा चाहिँ 18 गते र 19 गते होली छँदैछ, 20 गते अब सबैको लागि बिदा भइहाल्यो, 21 गते चुनाव भइहाल्यो, 22 गते अब चुनावकै बिदा हुन्छ, त्यो मतपेटिका लाने, गणना गर्ने त्यो क्रियाकलाप हुने भयो। 23 गते शनिबार छ, 24 गते नारी दिवस छ, त्यसपछि 25 गतेबाट मात्रै सम्पूर्ण नियमित क्रियाकलापहरू सञ्चालन हुनेछन्। अब यसमा निर्वाचनसँग सम्बन्धित निर्वाचन लक्षित कार्यक्रमहरू र त्योसँगको हुने कुराहरू त निरन्तर हुने नै भए, त्यो बाहेकका क्रियाकलापहरू अब 25 गतेबाट सञ्चालन हुनेछन्। यस्तै सूचना तथा जानकारीको लागि हाम्रो टिकटक A to Z online इन्स्टिच्युटलाई या हाम्रो Facebook page A to Z Online Institute follow गर्नुहोला। नमस्कार, बाई बाई।